दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै जति पनि दार्जिलिङबाट पढ्न अनि रोजगारको निम्ति बाहिर गएकाहरू फर्किएका छन्, उनीहरूलाई जीटीएद्वारा सहयोग गरिरहेको बताएका छन्। तिनले दार्जिलिङ, खरसाङ आदि स्थानहरूमा हिजोदेखि दोकानपाटहरू खुल्ला गरिए तापनि केही दिनको निम्ति ती दोकानपाटहरूलाई बन्द राखिदिने अपिल पनि गरेका छन्।
हामीले हाम्रो टिमले र हाम्रो जो एनजिओजहरू छ, जो सबै पार्टीको लिडरहरू छ, उहाँहरूले फिल्डमा खटेर मात्रै हुँदैन। अब चाहिँ यो बिजनेस कम्युनिटीको हातमा छ यो बचाउनु। हेर्नुहोस्, अब म बिजनेस कम्युनिटीलाई भन्छु, तपाईँहरू पहाडलाई माया गर्नुहुन्छ र बचाउन चाहनुहुन्छ भने तपाईँहरूले यो विषयमा सोचिदिनुहोस्। अहिले तपाईँहरूको हेर्नुहोस्, तपाईँहरू दोकान खोलेर मात्रै राख्नुपर्छ, दोकानमा किन्ने मान्छे पनि हुँदैन। तपाईँहरूको एसेन्सियल कम्युनिटी किन्छ, दबाई दोकानमा किन्छ, ग्रोसरी सपमा हुन्छ। र अहिले लुगा दोकान खोलेर, हार्डवेयर दोकान खोलेर त्यो भिड बनाउनु मात्रै तपाईँहरूकोमा कस्टमर पनि हुँदैन। हेर्नुहोस्, यत्रो वर्ष हामीले दोकान बेच्यौँ र अलिक दिन नबेच्दा के नोक्सान छैन। र तपाईँहरूलाई हेर्नुहोस्, म अर्डर त होइन, अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको जति पनि बिजनेस कम्युनिटीहरूलाई तपाईँहरू अलिक दिन चाहिँ सोचिदिनुहोस्, नत्र हामीलाई धेरै गाह्रो पर्छ। अनि के प्रब्लम यो सबै बिजनेस कम्युनिटी टाउकोमा आउँछ। हेर्नुहोस्, किन हामी सबै मिल्यौँ मात्रै पार लाउन सक्छौँ। अब हेर्नुहोस्, यो जुन अहिले ट्रेनहरू चल्दैछ, कति दुःख पाइरहेछ हाम्रो ट्रेनमा मान्छेहरूले उहाँ आउनुको लागि। अनि ट्रेन फेरि एनजेपीमा रोकिएको छैन, त्यो ट्रेन कुचबिहारमा जाँदैछ। कतिवटा ट्रेन रोकिँदैछ, एकदमै कम्तीभन्दा कम्ती ट्रेनहरू रोकिँदैछ एनजेपीमा। र म यहाँबाट राजु विष्टज्यूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले यो विषयमा तपाईँ दिल्लीमा हुनुहुन्छ, रेल मन्त्रीलाई भनेर हाम्रो एउटा स्टपेज एनजेपीमा, जुनै ट्रेनको पनि स्टपेज एनजेपीमा तपाईँले अपिल गरिदिनुहोस् त्यहाँ बसेर रेलवे मिनिस्टरलाई। हाम्रो मान्छेले धेरै दुःख पाइसक्यो, त्यत्रो त्यहाँबाट दुःख हुँदै हुँदै आयो, फेरि ट्रेन एनजेपीमा रोकेर नरोकी के कुचबिहारमा जान्छ। हेर्नुहोस्, अन्त कुचबिहारबाट फेरि हामीले हाम्रो मान्छेलाई लिनु जानुपर्छ, कति दुःख पाउँछ। यहाँ हाम्रो एउटा एनजेपीसम्म त हामीले एउटा सिस्टम बनाइसकेको छौँ। र म यहाँबाट हाम्रो एमपी राजु विष्टलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले दिल्लीमै हुनुहुन्छ र त्यहाँको रेलवे मिनिस्टरलाई भनेर प्रत्येक ट्रेन चाहिँ एनजेपीमा रोक्ने व्यवस्था गरिदिनुहोस्। जसरी हाम्रो मान्छेले आजसम्म जुन बाहिर पनि पुरा भोग्यो, बस्दा पनि भोगिरहेछ र आइपुग्दाखेरि पनि फेरि त्यो ट्रेन एनजेपीमा नरोक्दा कति चाहिँ भोग्दैछ, हामी चाहिँ ग्राउन्डमा छौँ, हामीलाई थाहा छ। उनीहरू कति चाहिँ भोक्कै आएको हुन्छ, कति दिन के आएर बल्ल बल्ल आइपुगे भन्छ, त्यहाँबाट फेरि त्यो ट्रेन एनजेपीमा नरोकिकन उता जाँदा कति चाहिँ प्यानिक हुन्छ उनीहरूलाई। हामीले सक्दो प्रयास गरिरहेको छौँ। यसैले म रिक्वेस्ट गर्छु सबैलाई, हामी एकअर्काको पछाडि लाग्नु छोडौँ, सबै मिलेर पहिला चाहिँ पहाड बचाउँ। हेर्नुहोस्, सबैभन्दा पहिला पहाड बचाउँ। हामी हेर्नुहोस् धेरै अगाडि आइसकेको छौँ हामी यो लडाइँको, अनि सबै मिलेर हामीले बचाइ पनि सकेको छौँ। तर अहिलेको आजको जुन स्थिति देखेँ मैले, खरसाङमा देखेँ, मिरिकको पनि सुन्दैछु मैले, कालिम्पोङको बरु अस्ति म मिरिक जाँदा मिरिक एकदमै राम्रो थियो, मिरिक र सौरेनी। अन्त त्यति बेला त्यो भाइरसको डिटेक्ट भएको कारणले गर्दा त्यो मान्छे डराएको पनि हुनसक्छ। तर एटलिस्ट अझै हामी 20-25 दिन चाहिँ आफ्नो दार्जिलिङलाई आफ्नै नियम बनाउँ र दार्जिलिङलाई बचाएर अगाडि बढौँ।
विभिन्न श्रमिक सङ्गठनहरूद्वारा लकडाउनको कारण अन्य राज्यहरूमा फँसेका प्रवासी मजदुरहरूलाई चाँडोभन्दा चाँडो घर फर्काउने माग गरिरहेका छन्। सिलगढीमा शुक्रबार प्रवासी मजदुरहरूलाई चाँडो घर फर्काउनु पर्ने लगायतका विभिन्न मागहरू लिएर श्रमिक सङ्गठन सिटुको तर्फबाट महकुमा शासक कार्यालयको सामु प्रदर्शन गरियो। श्रमिक सङ्गठनका प्रतिनिधिहरू यी मागहरूलाई लिएर महकुमा शासकलाई ज्ञापन दिन गइरहेका थिए भने यसै क्रममा प्रधाननगर पुलिसले लकडाउनलाई उल्लङ्घन गरेको आरोपमा श्रमिक नेता समन पाठक सहित 10 जनालाई पक्राउ गरे। पछि श्रमिक नेता पाठकले श्रमिक नेता आलोक चक्रवर्तीको साथमा आफ्ना मागहरूलाई लिएर महकुमा शासकलाई ज्ञापन सुम्पेका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ आज 2 दिवसीय कालेबुङ भ्रमणमा आएका छन्। शुक्रबार दिउँसो आएका अध्यक्ष तामाङ सिधै 37 नम्बर समष्टि अन्तर्गत 16 माइल पुगेर त्यहाँ स्थानीय आवश्यक मानिसहरूलाई पार्टीको तर्फबाट राहत वितरण गरे।
मोर्चा 37 नम्बर समष्टि कमिटिद्वारा उक्त राहत जुटाइएको थियो भने त्यस दिन स्थानीय 16 माइल, पैयुँ, दलपचन्द आदि ठाउँहरूका 60 भन्दा अधिक घर परिवारलाई यस्ता राहत सामग्रीहरू वितरण गरियो। उल्लेख्य छ, अध्यक्ष तामाङ आज कालेबुङको 38 नम्बर समष्टि अन्तर्गत लाभा हुँदै गोरुबथान जानेछन्, जहाँ उनले क्वारेन्टाइन सेन्टरको निरीक्षण गर्दै त्यहाँ स्थापना गरिएको स्क्रिनिङ चेक पोइन्टको जानकारी लिनेछन्। सोही प्रकारले भोलि उनी 44 अनि 45 नम्बर समष्टि जानेछन्, जहाँ लकडाउनको अवधि मानिसहरूको हालचाल बुझ्नेछन्, साथै कुमानीमा स्थापना गरिएको स्क्रिनिङ चेक पोइन्टको निरीक्षण पनि गर्नेछन्। साथै भोलि दार्जिलिङ फर्कने क्रममा उनले बाग्राकोटमा स्थापना गरिएको स्क्रिनिङ चेक पोइन्टको पनि जानकारी लिनेछन्। दार्जिलिङका जोइन्ट फोरमका सदस्यहरूले आज जिल्लापाललाई एउटा ज्ञापन सुम्पेका छन्। उक्त विषयमा जोइन्ट फोरमका नेता अमर लामाले बताए अनुसार हाल लकडाउनको समयमा मजदुरहरू विभिन्न समस्यामा परिरहेका छन् भने ती समस्याहरूलाई मध्यनजर राखेर उक्त ज्ञापन सुम्पेका हुन्।
हिजो अस्तिको दिन बङ्गालमा जुन किसिमको एउटा तुफान भनौँ, साइक्लोनले गर्दाखेरि धेरै ज्यानमालको क्षति भयो र बङ्गाल सरकार भनौँ आज हाम्रो राज्य एउटा आपतमा परिराखेको छ। यो भाइरसमाथि अझ एउटा ठुलो विपद परिराखेको छ। आज सम्भवतः प्रधानमन्त्री पनि बङ्गालमा भिजिटको लागि आउने भन्ने कुरो सुनेको थियौँ खबरमा। र यस्तो एउटा आपतको घडीमा हामी सम्पूर्ण हिल्सको वर्कर्सहरू, श्रमिकहरूलाई प्रतिनिधित्व गर्ने विभिन्न ट्रेड युनियन के एउटा जाहेर गर्न चाहन्छौँ भने यस्तो दुःखको घडीमा हामी राज्यको मुख्यमन्त्री साथै राज्यका सम्पूर्ण जति पनि अहिले यो आपतकालीन स्थितिलाई निप्ट्याउनुको निम्ति रिलिफ विभागका सबै अधिकारी वर्गहरूसित हामी एकदम साथमा छौँ यो दुःखको घडीमा। र यो हुँदाहुँदै पनि यो लकडाउन भए यता वर्कर्सहरू विषय लिएर धेरैवटा नियमहरू, कानुनहरू, घरिघरिको नोटिफिकेसन, घरिघरिको गभर्मेन्टको अर्डरहरूमा परिवर्तन, आज एउटा नोटिफिकेसन भोलि अर्को नोटिफिकेसन हुँदै हुँदै सुरुमा चिया बगान हामीले लकडाउनको सुरु हुँदाखेरि चिया बगानलाई किन छुट दिएनौँ भन्ने एउटा हामीले सोचेर लेख्यौँ सरकारहरूलाई, किनभने सरकारहरूले त्यति बेला चिया बगानलाई छुट दिएको थिएन।
दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका अध्यक्ष जेआर देवानलाई श्रद्धाञ्जली चढाउँदै स्वर्गीय देवानको परिवारसँग भेटघाट गरी समवेदना प्रकट गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्च कमिटिले गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका अध्यक्ष जेआर देवानको अन्त्येष्टि कार्यको दिन निजको वासस्थान सोनादामा घर परिवारलाई शोक संवेदना पत्र अर्पण गर्दै श्रद्धाञ्जली चढाए। आज स्वर्गीय देवानको अन्त्येष्टि कार्यमा गोरामुमो केन्द्रीय समितिका सदस्यहरू, गोरामुमो भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू, गोरामुमो प्रतिनिधिहरू साथै कार्यकर्ताहरू उपस्थित रहेका थिए।
निधनप्रति जीएनएलएफ कालिम्पोङ वर्किङ कमिटी गहिरो दुख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो। सुभाष घिसिङको मार्गलाई सिरोपर गरी हिँड्ने निर्भीक माटो प्रेमी सखुवाको खाँबा जस्तो गुमाउनु पर्दा गोरामुमोलाई ठुलो क्षति पुगेको अनुभूति राख्दछौँ र उनको योगदानलाई सम्मान जनाउँदै शोक सन्तप्त परिवारप्रति मार्मिक संवेदना व्यक्त गर्दै गोर्खा जातिलाई दासत्वको बन्धनबाट उन्मुक्त गराउन चाँडै प्रतापी भई पूर्ण जन्म होस् भनी आह्वान गर्दै प्रार्थना अर्पण गर्दछौँ। जय गोर्खा, जय जेआर देवान। दिनाङ्क लोप्साङ तामाङ, वर्किङ कमिटी कालिम्पोङ जीएनएलएफ भनेर हामीले गरेको
तपाईँले अन्यथा नसम्झिनुहोस्, किन समय त्यस्तो भयो, हामी कोसिस गरेर अन्यथा नसम्झिनुहोस्। समय आएपछि फेरि यसलाई हामीले राखेको कपी राखेको छौँ, हामी तपाईँलाई बुझाउनेछौँ।
र यस सिलसिलामा यो ठुलो सौभाग्य हो है, के भनेदेखिलाई आज अब लिभिङ भोइस अफ जेआर देवान, उहाँको जिउँदो बोली चाहिँ अब यहाँनिर हामीले पाएका छौँ। बिहिबार 5 डिसेम्बर 2079मा है, त्यो दिन उहाँले लेखेको एउटा हिमालय दर्पणमा छापिएको थियो। माटोको टुङ्गो लगाउन एउटै धारामा आउनुपर्छ। छैटौँ अनुसूचीसँगको युटी अति उत्तम हो भन्ने मलाई लाग्छ। जे.आर. देवान उहाँले लेख्नु भएको छ यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोरोना भाइरसको महामारीलाई ध्यानमा राख्दै जीटीएले विगत महिनादेखि सञ्चालनमा ल्याएको सञ्जीवनी स्वास्थ्य सेवा आज 42 नम्बर समष्टिको स्योकबिर खानी ग्राम पञ्चायत क्षेत्र अन्तर्गत सामुदायिक भवनमा सम्पन्न गरियो। आज उक्त स्वास्थ्य शिविरमा कालेबुङ जिल्लाका नोडल अधिकारी एसके सिंह, खण्ड 1 का अन्य 2 डाक्टर अनि कर्मचारीहरू, स्वास्थ्य सेवा कालेबुङका संयोजक पंकज छेत्री, मोर्चाका समष्टि अध्यक्ष रुदेन सादा लेप्चा, समष्टि महासचिव तुलाराम शर्मा, युवा मोर्चा अध्यक्ष डेनिस भुजेल लगायत आईसीडीएस तथा आशाकर्मी आदिको उपस्थितिमा सम्पन्न भएको थियो भने उक्त स्वास्थ्य शिविरबाट स्योकबिर खानी ग्राम पञ्चायत क्षेत्रका सयौं मानिसहरू लाभान्वित बनेका थिए।
दबाईहरू छ, म हिजो अस्ति पनि डाक्टर देखाएर दबाई ल्याएर खाएँ हो, र त्यो दबाईहरू पनि छ। तर अब म त्यो दबाई एक दुई दिन ब्याक गरेर पहिला म यो दबाई खान्छु।
विश्व जैव विविधता दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम झिल परिसरको राष्ट्रपिता महात्मा गान्धी टापु, सानो होमडाँडा र I love Mirik selfie corner Devisthan परिसरमा गरियो। मिरिक खण्ड जैव विविधता प्रबन्धन समितिका ग्याल्बो लामाको नेतृत्वमा वृक्षारोपण अभियान सम्पन्न भयो। विश्व जैव विविधता दिवस वर्ष 2020 को थिम थियो Our solution are in nature अथवा हाम्रो समस्याको समाधान प्रकृतिमा निहित छ, जसलाई ध्यानमा राख्दै अनि वृक्षको महत्त्वलाई कदर गर्दै समितिले वृक्षारोपण अभियान चलाएको थियो। समितिका चेयरम्यान ग्याल्बो लामाले मिरिकवासीलाई मात्र होइन सम्पूर्ण पहाडवासीलाई मानव जीवन जैव विविधतासँग जोडिएको छ भन्दै जैव विविधतालाई बुझ्न अनि संरक्षण र प्रबन्धनमा लाग्ने आह्वान गरे। तिनले प्रकृति छ र नै मानव जीवन छ, रुखपात छ र नै हामी बाँचेका छौँ, प्रकृतिको सन्तुलन नै जैव विविधतामाथि छ भन्दै मानिसहरूमा जैव विविधता अनि प्रकृतिमाथि चेतना अभिवृद्धिलाई खाँचो रहेको बताए। वृक्षारोपण कार्यक्रममा पर्यावरण कार्यकर्ता बीबी तामाङ, रमेश गजमेर, विवेक नेवार आदिको पनि विशेष सहभागिता रहेको थियो।
22 मई 2020 को दिन विश्व जैव विविधता दिवस हामी पालन गरिरहेका छौँ र विशेष गरी आज हामीले यो झिल परिसरमा झिलको शुद्धताको निम्ति, यसको सुन्दरीकरणको निम्ति केही अर्नामेन्टल बिरुवाहरू रोप्न लागिरहेका छौँ। र यो वर्षको जैव विविधताको यसको विशेष थिम अथवा स्लोगान छ "Our solutions are in nature", अथवा हाम्रो जति समस्याहरू छ त्यो समस्याहरू प्रकृतिमै निहित छ। यो कुरालाई हामीले अझ यसपालि फोकस गर्नुपर्ने र हामी सम्पूर्ण मिरिकवासीलाई यहाँ आह्वान गर्छौँ कि हाम्रो जुन जैव विविधता छ यो मानव सभ्यता, मानव समाजको निम्ति, वर्तमान अनि भावी पिँढीको निम्ति अति नै महत्त्वपूर्ण भएको कारणले गर्दामा र जनसाधारणलाई पनि यो बारेमा चाहिँ अलि हामीले सचेत गराउन सक्यौँ भनेदेखि अवश्य राम्रो हुनेछ।
14 गेजिङ आमचोङ ग्राम पञ्चायतको तत्परतामा आज लेकसेपका विभिन्न स्थानमा सेनिटाइज गर्नका साथै फ्रन्टलाइनमा कोभिड-19 विरुद्ध योगदान दिनेहरूलाई ग्राम प्रशासनको तर्फबाट खदा लगाएर सम्मान दिँदै मिठाई लगायत मास्क आदि वितरण गरियो। आज ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति दावा छिरिङ भोटिया, पञ्चायत सदस्य एचबी प्रधान, विष्णु थापा, आरडीए लक्ष्मण काफ्ले साथै ग्राम पञ्चायतका विभिन्न कर्मचारीहरूले लेकसेप स्वास्थ्य केन्द्रमा पुगी विभिन्न कर्मचारीहरूलाई सम्मान गर्दै सामग्री पनि वितरण गरे। यसका साथै लेकसेप चेकपोस्ट, फरेस्ट चेकपोस्ट, बैग खाद्य भण्डारमा तैनात रहेका कर्मचारीहरूलाई सम्मान गरिएको थियो। सार्वजनिक शौचालय, नाली, दोकान आदिमा सेनिटाइज पनि गरिएको थियो भने ग्राम पञ्चायत इकाइले कोरोना भाइरस जस्तो महामारीलाई रोकथाम गर्न अनि यसबाट सुरक्षित रहनको निम्ति योगदान दिने फ्रन्टलाइनका व्यक्तित्वहरूलाई सम्मान गर्दै आवश्यक सामग्री पनि प्रदान गरे। उक्त विषयमा पञ्चायत सदस्य विष्णु थापाले अधिक जानकारी गराएका छन्।
आज यसरी नै हामी 14 गेजिङ अम्चुङ ग्राम पञ्चायत इकाइबाट समस्त ग्राम पञ्चायत सभापति, सदस्य लगायत हाम्रो सचिव आरडिए साहब, पिडिए अनि हाम्रो जिआरएस सम्पूर्ण ग्राम पञ्चायतका टोली सबैले आफ्नो आफ्नो तहबाट यस कोभिड-19 को महामारीमा अहिलेसम्म सिक्किम अक्षुण्ण रहे तापनि आज ग्राम पञ्चायतको पहलबाट यस हाम्रो गेजिङ अम्चुङ ग्राम पञ्चायत अन्तर्गत एउटा सानो बजार लेप्सेक बजारलाई सम्पूर्ण रूपमा हामीले एउटा सेनिटाइजर गरेर अनि हामी पहिलोपल्ट हामी पिएचएस मा गयौँ भने दोस्रोपल्ट हामी ओपी थानामा पनि गएर हामीले हाम्रो तर्फबाट सेनिटाइजर गरेर उहाँको प्रहरीहरूलाई पनि हामीले खादा माला गरेर सम्मान गऱ्यौँ भने अनि फरेस्ट चेकपोस्टमा गयौँ र अहिले हामी यो फुड गोदामको बाहिरपट्टि परिसरमा छौँ र अहिलेसम्म हामी सिक्किममा कोभिड-19 अक्षुण्ण हुनुको कारण आज समस्त सिक्किमका स्वास्थ्य विभाग, प्रहरी विभाग अनि सफाई कर्मचारी अनि खाद्य सामग्रीबाट जुन जुन आज हामीलाई आवश्यक नभइकन सिक्किमे जनतालाई राहत पुर्याएर यो फुड एन्ड सिभिल सप्लाईले पनि ठुलो योगदान दिएकोमा हामी गेजिङ अम्चुङ ग्राम पञ्चायत उहाँहरूलाई कृतज्ञ अनि मुरी मुरी धन्यवाद अनि बधाई दिन चाहन्छौँ।
बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत गत 8 मईदेखि साँगानाथ र रायङ तिनकिताम ग्राम पञ्चायत इकाइबाट सुरु भएको भ्रमण आज लामातेन तिङमो र लेकसेप हिङदाम ग्राम पञ्चायत इकाइमा सिक्किम सरकारका अनुमान समिति अध्यक्ष एवं बर्फुङ क्षेत्रका भाजपा विधायक टीटी भुटियाले भ्रमण समापन गरे। विधायकले सारा संसारमा भइरहेको कोरोना भाइरस अथवा कोभिड-19 को महामारीले धेरैको ज्यान लिइसकेको जानकारी दिँदै सिक्किमको छिमेकी राज्यहरू सबै रेड जोन घोषित भएकोले आफूहरू पनि सतर्क बस्नुपर्ने सुझाव दिए। साथै सिक्किम सरकारले विद्यार्थी र बाहिर काम गर्न जानेहरूलाई सिक्किम फर्काउने कामहरू सुरु गरेको जानकारी गराउँदै हालैमा बाहिरबाट आएका विद्यार्थी र बाहिर काम गर्न जाने कामदारहरूलाई सरकारले विभिन्न स्थानहरूमा सित्तैमा क्वारेन्टाइनमा राखेको जानकारी दिए। आगामी दिनहरूमा सबै गाउँले कृषकहरूले खेतीपातीमा ध्यान दिने अपिल गर्दै तिनले गाउँले कृषकहरूलाई केही सहयोग सरकारले गर्नु परेमा विधायक आफैले सहयोगको लागि सरकार समक्ष सहयोगको अपिल पुर्याउने आश्वासन कृषकहरूलाई दिएका छन्। उक्त कार्यक्रममा दक्षिण जिल्ला कार्यकारिणी समितिका भाजपा अध्यक्ष सीएल गुरुङ, बर्फुङ क्षेत्रका मण्डल प्रमुख, लेकसेप तिङमो प्रादेशिक क्षेत्रका जिल्ला पञ्चायत, स्थानीय ग्राम पञ्चायतगण, बर्फुङ क्षेत्रका भाजपा कार्यकर्तागण, आशा, आँगनबाडी, स्वास्थ्यकर्मी लगायत समाजसेवीहरूको उपस्थिति रहेको थियो। अनुज्ञालय दार्जिलिङ सफलता चिल्ड्रेन क्लब सिमरीपानी बीच गाउँका नानीहरूद्वारा आफ्नो गाउँ तथा नजिकै रहेको सार्वजनिक शिव मन्दिर परिसरमा सेनिटाइजेसन सम्पन्न गरियो। उनीहरूको यस अभियानमा गाउँ समाज, स्वनिर्भर समूह तथा अनुज्ञालय दार्जिलिङ पोखरेबुङका सिपिडब्ल्यू दर्शना राई र तेन्जिङ लेप्चाले विशेष सहयोग पुर्याएका थिए। कोभिड-19 को यस महामारीलाई केन्द्र गरेर चिल्ड्रेन क्लबद्वारा उक्त अभियान चलाइएको मनिता खाती अनि समाजको पक्षमा बीएम बराइलीले जानकारी दिएका छन्।
र आज हामीले हाम्रो समृद्धपानीमा यस बाटो सफाइ र मन्दिर साफ सफाइको कार्यक्रम गऱ्यौँ। साथै मन्दिरलाई हामीले विशेष ध्यान दिएर साफ सफाइ गऱ्यौँ, किनभने अहिले यस कोरोना भाइरसको यस महामारीमा जति पनि भक्तहरू हुनुहुन्छ मन्दिर त आउनै हुन्छ। त्यसै गरेर हामीले यस मन्दिरलाई विशेष नजर राखेर हामीले साफसफाइ गऱ्यौँ र त्यसमा विशेष thanks धन्यवाद दिन चाहन्छु म हाम्रो समाजका सबै मानिस जति पनि हामीलाई हेल्प गर्नुभएको मानिसहरू, साथै अनुग्रहलयलाई हामीलाई धेरै धेरै हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
जुन चाहिँ कोभिड-19 को महामारीमा अहिले जुन चाहिँ संसारलाई यसले प्रभाव पारिरहेको छ, यस्तो अवस्थामा उहाँहरूले यस समरिकपानी क्षेत्रमा आएर गाउँमा सेनिटाइजेसन गर्ने अनि ब्लिचिङ छर्केर सेनिटाइजेसन गरेर गाउँ सफाइ गर्ने काममा उहाँहरूले समरिकपानी क्षेत्रलाई बहुत ठुलो एउटा मद्दत पुर्याउनु भएको छ। अनि साथै समरिकपानीका सफलता चिल्ड्रेन क्लबको तत्वावधानमा उहाँहरूले आएर सहयोग पुर्याउनु भयो। यो समरिकपानीको क्षेत्रलाई मात्र नहेरेर उहाँहरूले यस राङभाङ भेल्लीका सम्पूर्ण क्षेत्रलाई नै उहाँहरूले पहिलादेखि नै यसरी सफाइ कार्य गर्दै उहाँहरूले आउनुभएको छ। र यस अहिले उहाँहरूको एउटा जुन उद्देश्य छ कि हामीलाई कोभिड-19 के हो भनेर गाउँमा जुन चाहिँ एउटा आतङ्क फैलिएको छ, यसलाई पनि उहाँहरूले एउटा सहयोग पुर्याउँदै गाउँको मान्छेहरूलाई आतङ्कित हुनुबाट जोगिने साथै यस गाउँकोलाई कतिपय क्षेत्रहरूलाई पनि उहाँहरूले सहयोग पुर्याउँदै आउनुभएको छ।
कोभिड-19 को संक्रमणको कारण देशव्यापी चलिरहेको लकडाउनको चौथो चरणमा आज आफ्नो राहत अभियानलाई जारी राख्दै बुद्धिस्ट इन्टरनेसनल लाइट एसोसिएसनद्वारा दार्जिलिङको मेरीभिल्ला वार्ड नम्बर 6 मा 54 घर परिवारलाई ग्याम्छो शेर्पा र सुदन दाहालको विशेष उपस्थितिमा राहत सामग्री वितरण गरियो।
मेरी भिल्ला ग्राम समितिमा आज हामी आइपुगेको छौँ राहत सामग्रीहरू लिएर। योभन्दा अगाडि हामी थुप्रै जग्गामा कन्टिन्युसली गरिरहेको छौँ र यहाँ आज चाहिँ हामी अरुण दाजुको मलाई फोन आएर उहाँको रिक्वेस्टमा तपाईँहरूलाई केही सहयोग हामीले लिएर आएको छौँ। अनि यो सहयोगलाई तपाईँहरूले सहयोगलाई स्वीकार गरिदिनुहोस् र यसमा हाम्रो भन्तेजीले तपाईँहरूलाई सम्झेर हामी यहाँ तपाईँहरू गरिब विपन्न परिवार भनेर आएको चाहिँ होइन, हामीले आफ्नो मान्छे सम्झेर आफ्नो मान्छे आफ्नो मान्छेलाई सहयोगको लागि आएको है। त्यही सम्झेर तपाईँहरूले यसलाई स्वीकार गरिदिनुहोस्। अनि हामी यसलाई हाम्रो जिम्मेवारी र सामाजिक दायित्व पनि मान्छौँ। र यसमा कतिवटा हामीले अगाडि बाँड्दै गरेको सामानहरूमा दुईवटा तिनवटा सामान चाहिँ हाम्रोमा सर्टेज भएको थियो, त्यसले गर्दा हाम्रोमा जे जति थियो तपाईँहरूको लागि हामीले लिएर आएको छौँ र यसलाई तपाईँहरूले स्वीकार गरिदिनुहोस्।
उयस पनि होइन, यो एउटा
संस्था।
संस्था हो है, एउटा अर्गनाइजेसन, एउटा संस्था हो। संस्थाबाट यो अहिले भनौँ भने यो हाम्रो दार्जिलिङमा सङ्घ संस्था थुप्रोले दिइरहेछ, तर सङ्घ संस्थामा थुप्रोले दिइरहेको उयसमा पनि हाम्रो एउटा हामीले पर्सनली हामीले देखेको चाहिँ दुईवटा छ। अब दार्जिलिङमा भनौँ चाहिँ जेन्युन चाहिँ भनौँ भने बुद्धिस्ट लाइफ इन्टरनेसनल एसोसिएसन अनि एउटा हाम्रो अजय एडवर्ड, यो दुईवटा संस्थाले चाहिँ आफ्नो आफ्नो एउटा उयसबाट फन्डबाट चाहिँ उहाँहरूले यसरी सेवा पुऱ्याउँदै आइरहेछ है। र यहाँनिर हाम्रो विशेष चाहिँ मैले उहाँहरूलाई किन चाहिँ स्पेसली मैले धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भने हाम्रो यहाँ भाइलाई है, उहाँ चाहिँ जेनरल सेक्रेटरी। एकै वचनमा एक फोनको विषयमा एक फोन मैले गरेको बातमै उहाँले यो यति छिटो अब यो यहाँको समस्यालाई अब बुझिदिनु भयो उहाँले है। र पानी झरी एउटा रुजी भिजी एउटा अब।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।